राशि मकर। मकर राशिलाई आउँदै गरेको दीपावली अर्थात् धनत्रयोदशी यी दिनहरूमा के लिँदा ठिक होला, के गर्दा ठिक हुनेछ, के को व्रत बस्दा ठिक होला, आउनुहोस् दर्शक, तपाईँलाई फलामजन्य केही सामग्रीहरू या तपाईँले चाँदीबाट निर्मित केही सरसामग्री, सिक्का पैसा जोड्न सक्नुहुनेछ र दीपावलीका दिनमा लक्ष्मी पूजाको दिनमा व्रत बसेर माता लक्ष्मीको आराधना गर्नुभएको खण्डमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ भन्दै म मकर राशिलाई कार्तिक महिनामा आय व्यय, स्वास्थ्य, देश विदेश, राजनीति, सामाजिक क्षेत्र, साहित्य, सङ्गीत, कला, खेलकुद एवं IT, technical अन्य विधाहरूका बारेमा म यहाँहरूलाई यस भिडियोमा पस्किन गइराखेको छु। दर्शकहरू, महिनाभरि नै सूर्य कमजोर भएको कारणले गर्दा स्वास्थ्यमा यहाँले केही विचार पुर्याउनु पर्ने अवस्था रहेको छ। यो महिना दर्शक शुक्रले घर परिवर्तन गर्दै जाँदा कतै फलफुल जन्य चिजहरू, सौगन्धित चिजहरूमा भने भाउहरूको वृद्धि बढ्न सक्ने अवस्था रहेको छ। कृषि क्षेत्रमा मध्यम अवस्था रहेको छ। दाजुभाइ परिवार बीचको प्रेम र सद्भाव बुध मङ्गलले राम्रै अवस्थाहरू दिनेछ। अनि साहित्य सङ्गीत कलामा भने शुक्रले दर्शकहरू निकै राम्रो प्रगति दिन सक्ने अवस्था रहेको छ। नयाँ लेखन कार्यका मार्गहरू प्रशस्त रूपमा बन्न सक्नेछन्। आफन्त पारिवारिक जनहरूबाट भने कतै केही पीडा र अडचनका पक्ष परिस्थितिहरू नबन्ला भन्न सकिन्न। र दर्शकहरू, नयाँ सवारी साधनको योग बन्न सक्ने अवस्था रहेको छ। परिवार, घर र इष्टमित्रहरू बीचको प्रेम, सद्भाव र उत्साह र उमङ्गहरू भने राम्रा छाउन सक्नेछन्। देश विदेशको योग बन्नेछ। कतै नयाँ कार्यहरूको थालनीका योग बन्नेछन्। तसर्थ मकर राशिवालाले टेक्निकल फिल्डबाट काम कमाइ बन्नेछ। बसेको स्थान परिवर्तन हुन सक्ने अवस्थाहरू रहेको छ भन्दै म आज यस भिडियोबाट बिदा हुन्छु। सुख शान्ति बनोस्, जय होस्। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले।